प्रस्तुत छ कार्यक्रम नयाँ आशाको किरण, प्रस्तोता हरि जिज्ञासुको साथमा।
आदरणीय श्रोता मित्र, जय मसीह, नमस्कार। रेडियो कार्यक्रम नयाँ आशाको किरणमा फेरि पनि यहाँलाई स्वागत छ। हरेक हप्ता चाहिँ आज पनि म उपस्थित भइसकेको छु। रेडियो कार्यक्रम नयाँ आशाको किरण लुथरन our ministry नेपालले तयार पारेको हो र यस कार्यक्रमबाट हामी तपाईँलाई निरन्तर रूपमा उत्साह दिँदै आइराखेका छौँ। आशा छ तपाईँ स्वदेशमा हुनेहरू र विदेशमा जो हुनुहुन्छ तपाईँहरू आरामै हुनुहुन्छ, तपाईँको जीवन सहज साथ अगाडि बढिरहेको छ भन्ने आशा गर्दछु। हामी जो जहाँ छौँ सबै सन्तुष्टि साथ आशिषितमय रूपमा अगाडि बढ्नुपर्छ, चिन्तारहित रूपमा अगाडि बढ्नुपर्छ र परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। र आज तपाईँको बिचमा म सद्भाव र क्षमाको विषयमा केही उत्साह दिन चाहन्छु र आजको मुख्य विषयवस्तुतर्फ जानुभन्दा अघि आउनुहोस् एउटा सुमधुर क्रिस्चियन भजन गीत सुनेर हाम्रो हृदयलाई तयार पारौँ।
येशू प्रभु क्षमा दे, मेरो अपराधलाई भुलिदे। येशू प्रभु क्षमा दे, मेरो अपराधलाई भुलिदे। भुलेछु मैले तिम्रो प्रेम, सम्झिन मैले तिम्रो अनुग्रह। माफ देऊ मलाई, क्षमा देऊ मलाई। मुर्दा सरीको जीवन मेरो नयाँ बनाइदियो। काँडाको बाटोमा हिँड्ने कदमलाई खुसी र आनन्दले।
प्रिय मित्र, आजको हाम्रो विषय छ क्षमाले सद्भाव निर्माण गर्छ भन्ने कुरा छ। क्षमाले सद्भाव निर्माण गर्छ, किनकि हामी जसलाई क्षमा दिन सक्छौँ, जसलाई प्रेम साथ क्षमा दियौँ भनेपछि त्यो क्षमाले सद्भाव निर्माण गर्छ समाजमा, व्यक्तिगत रूपमा अरू धेरै धेरै व्यक्तिहरूलाई जब हामीले एकले अर्कालाई क्षमा दिन्छौँ, क्षमा दियो भने सद्भाव कायम रहँदछ। आजको कार्यक्रममा हामी एउटा प्रेरणादायी कथा सुन्नेछौँ, बाइबलको शिक्षा मनन गर्नेछौँ र अन्त्यमा सबैका लागि प्रार्थना पनि हामी गर्नेछौँ, किनकि एउटा अद्भुतपूर्ण कथा छ जसले सामाजिक सद्भावको कुरालाई ख्याल गर्दछ, सामाजिक सद्भावको कुरालाई आफ्नो दायरामा बाँध्दछ। प्रिय मित्र, दुई गाउँ र एउटा पुल भएको कथा तपाईँको बीचमा म प्रस्तुत गर्न गइराखेको छु। पहाडको एउटा काखमा रहेका दुई गाउँबीच एउटा सानो खोल्सा थियो। वर्षौंसम्म दुवै गाउँका मानिसहरू मिलेर खेती गर्थे।
चाडपर्व मनाउँथे र दुःख सुख बाँड्थे। उनीहरू एकले अर्काको दुःखमा सामेल हुन्थे, एकअर्काको खुसीमा उनीहरू सामेल हुन्थे, सधैँ मिलेर बसिराखेका हुन्थे। तर एक दिन सानो विवाद भयो। एउटा खेतको साँधलाई लिएर सुरु भएको झगडा बिस्तारै गाउँभर फैलियो। दुवै गाउँका मानिसहरूले एकअर्कासँग बोल्न छोडे। पुल भएर पनि कोही वारपार गरेनन्। दुई गाउँको बीचको झडप अर्थात् बेमेल भइसकेपछि एउटा सानो विवादको कारण त्यो विवाद ठुलो भएको कारणले गर्दाखेरि एकअर्का बीचमा समस्या भयो र त्यो खोला बीचको पुलबाट कोही पनि वारपार गरेनन्, किनकि दुई समुदाय बीचको, दुई गाउँ बीचको बेमेलको कारणले त्यहाँ चाहिँ एउटा खोलाले उनीहरूको सम्बन्ध तोडिदियो र उनीहरू वारपार गरेनन्। केही महिनापछि ठुलो वर्षा भयो, खोल्सामा बाढी आयो र पुल बगायो। उनीहरू त्यसै पनि त्यो पुलबाट वारपार गरिराखेका थिएनन्, किनकि एउटा गाउँबाट अर्को गाउँ कुनै व्यक्ति गयो भने त्यहाँ डर थियो। डरको कारणले गर्दाखेरि त्यो पुल वारपार गर्दैनथे, किनकि त्यो सानो विवादको कारणले गर्दाखेरि उनीहरू समस्यामा परिराखेका थिए। जब दुवै गाउँ एकअर्काबाट पूर्ण रूपमा टाढिए, त्यही समयमा एउटा वृद्ध जसले परमेश्वरमा पूर्ण रूपमा विश्वास गर्थे त्यहाँ आइपुगे। उनले दुवै गाउँका अगुवाहरूलाई भेला गरे र बाइबल खोलेर पढे। एकजना वृद्ध उनले त्यो दुवै गाउँका बुद्धिजीवीहरूलाई बसाले र त्यो पुल भत्किसकेपछि उनले एउटा समस्या देखे। त्यो समस्या समाधान गर्नको लागि जसले परमेश्वरमाथि विश्वास गर्ने एकजना वृद्धले त्यहाँ गाउँका भ्लादिमीहरूलाई बोलाए र त्यसपछि उनीसँग कुराकानी गरे। उनले बाइबल पढेर सुनाउँदाखेरि त्यहाँ लेखिएको थियो, यदि सम्भव छ भने तिमीहरूका तर्फबाट सकेसम्म सबै मानिससँग मेलमिलापसँग बस भन्ने कुरा त्यहाँ उल्लेख गरेको थियो। पवित्र धर्मशास्त्र बाइबलको रोमी 12 अध्यायको 18 पदमा यी कुराहरू उल्लेख गरिएको छ। त्यसपछि यी कुराहरू बाइबलको सन्देश पढेर सुनाइसकेपछि उनले भने, बाढीले पुल बगाएको होइन, हाम्रो मनमा जन्मिएको घृणाले पहिले नै पुल भत्काइसकेको थियो। त्योभन्दा अघि एकअर्काको बेमेलको कारणले गर्दाखेरि दुवै गाउँका सदस्यहरू, दुवै गाउँका छिमेकीहरू एउटा गाउँबाट अर्को गाउँ पुल तरेर जान सक्दैनथे, किनकि उनीहरूको ईर्ष्या थियो, डाहा थियो, रिस थियो। त्यो रिसको कारणले र डरको कारणले उनीहरू बाढीले पुल नभत्काउँदा नै वारपार गरिराखेका थिएनन्। त्यसकारण त्यो बुढो व्यक्तिले त्यो गाउँका बुद्धिजीवीहरूलाई बसालेर एउटा बाइबलको पद सुनाएर तिमीहरू एकअर्कामा मेलमिलाप गरेर बस भन्ने कुरा पवित्र धर्मशास्त्र बाइबलमा लेखिएको कुरालाई त्यहाँ उनले उल्लेख गरे। त्यसपछि बाढीले पुल बगाएको होइन, तिमीहरूको कारणले गर्दाखेरि पहिले नै मनको पुल चाहिँ भत्किसकेको थियो भन्ने कुरा त्यो वृद्धले उनीहरूलाई बताए। यी शब्दहरूले दुवै गाउँका छिमेकी बुद्धिजीवीहरूको मन छोयो। एकजनाले अर्को गाउँका अगुवाहरूसँग माफी मागे, अर्काले पनि हात बढाए र माफी मागे र क्षमा दिने र लिने गरे। त्यसै क्षमा लिने र दिनेको कारणले गर्दाखेरि त्यो गाउँको मिलाप भयो। केही दिनपछि सबै गाउँले मिलेर फेरि पुल बनाए। यसपटक उनीहरूले काठको पुल मात्र बनाएनन्, उनीहरूले एकअर्कासँग को मन जोड्ने विश्वासको बलियो पुल पनि बनाए। त्यस दिनदेखि दुवै गाउँले एउटा कुरा सिके, क्षमाले जहाँ स्थान पाउँछ त्यहाँ सद्भाव फल्छ र सद्भाव कायम हुन्छ भन्ने कुरा त्यहाँ उनीहरूले थाहा पाए। बाइबलबाट के सन्देश हामीले लिन सक्छौँ भने हाम्रो समाजमा जात, धर्म, भाषा, विचार र संस्कृतिको विविधता छ, तर विविधता विभाजनको कारण होइन, एकअर्कालाई सम्मान गर्ने एउटा अवसर हो। हामी जो जाति, जो धार्मिक समुदाय, जो जस्तो भए पनि हामी सद्भावपूर्ण भएर रूपमा हामी अगाडि बढ्नुपर्छ, एकले अर्कालाई प्रेम गर्नुपर्छ। हाम्रो सम्बन्ध पुल जस्तै गरी बलियो बनाउनु पर्छ भन्ने कुरालाई यहाँ उल्लेख गरेको छ। येशू ख्रीष्टले सिकाउनु भएको कुराहरू पनि पवित्र धर्मशास्त्र बाइबलको मत्तीको 22 अध्यायको 39 पदमा त्यहाँ उल्लेख गरेको छ। तिमीहरूले आफ्ना छिमेकीलाई आफूलाई जस्तै गरी प्रेम गर भनेर त्यहाँ उल्लेख गरेको छ। त्यसकारणले हामीले छिमेकीलाई प्रेम गर्नुपर्छ, आफन्तहरूलाई प्रेम गर्नुपर्छ। त्यो आफन्तहरूलाई गर्ने प्रेमले नै हामीलाई अझ अद्भुत बनाउँछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। उहाँले आफ्ना विरोधीहरूको लागि समेत प्रार्थना गर्नुभयो। क्रुसमा टाँगिन येशू प्रभुले आफ्ना विरोधीहरूलाई, आफूलाई थुक्नेहरूको निम्ति, आफूलाई कोरा हान्नेहरूको निम्ति, आफूलाई नाना थरी कुराहरू आरोप लगाउनेहरूको निम्ति पनि प्रभु येशूले क्रुसमा टाँगे तापनि प्रार्थना गर्नुभयो। र त्यहाँ पवित्र धर्मशास्त्र बाइबलको लुका 23 अध्यायको 34 पदमा हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस् भनेर भन्नुभयो। यसले सिकाउँछ कि साँचो सद्भाव शक्ति र दबावबाट होइन, प्रेम र क्षमाबाट जन्मिन्छन्। हामीले परिवारमा, छिमेकमा, कार्यस्थलमा वा समाजमा कसैसँग मनमुटाव राखेका छौँ भने आज मेलमिलापको पहिलो पाइला चाल्ने दिन हुनसक्छ। त्यसकारणले प्रिय मित्र, तपाईँ जोसँग आफ्नो सम्बन्धलाई बिगार्नु भएको छ, कसैलाई मैले मन दुखाएको छु भन्ने खालको लाग्न सक्छ, कसैलाई अरू पीडा दिइराखेको छु भन्ने तपाईँलाई लाग्न सक्छ। अब त्यो बेलामा तपाईँले एउटा पूर्ण रूपमा आफ्नो मनदेखि तपाईँले क्षमा दिन सक्नुहुन्छ, आफ्नो मनदेखि उसलाई टेवा दिन सक्नुहुन्छ। आफ्नो क्षमा दिनुभयो भनेपछि फेरि तपाईँहरूको सम्बन्ध नयाँ हुन सक्छ। किनकि घृणाले घाउ गहिरो बनाउँछ तर प्रेमले उपचार गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। बाइबलले भन्छ, शान्ति कायम गराउनेहरू धन्यका हुन्, किनकि तिनीहरू परमेश्वरका सन्तान कहलाइनेछन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा उल्लेख गरेको छ। परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरू जहिले पनि शान्ति कायम गर्ने व्यक्तिहरू हुनुपर्छ। शान्ति कायम गरियो भनेपछि मात्रै देशमा, यो समाजमा हाम्रो परमेश्वरको सन्देश, परमेश्वरको असल सन्देश हामीले प्रसारण गर्न सक्छौँ। त्यस कारणले हामी जहिले पनि परमेश्वरको योजना थाहा पाउनुपर्ने हुन्छ र एकले अर्कालाई क्षमा दिनु र एकले अर्काको निम्ति प्रार्थना गर्नु सबैभन्दा उत्तम कुरा हो। क्षमा कमजोरी होइन, आत्मिक बल हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। प्रेमले सद्भावको ठुलो विजयको प्राप्त गर्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। सद्भाव घरबाट सुरु हुन्छ, समाजसम्म फैलिन्छ र परमेश्वरले हामीलाई शान्ति र मेलमिलापको साधन बन्नको लागि बोलाउनु भएको हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसकारणले आज कसैलाई फोन गरेर तपाईँले माफी माग्नु हुनसक्छ, कसैलाई क्षमा दिनुपर्ने हुनसक्छ, कसैलाई प्रेमका दुई शब्द भन्नुपर्ने हुनसक्छ। त्यसकारण तपाईँ जहिले पनि परमेश्वरको योजनामा रहेर एकले अर्कालाई तपाईँले क्षमा दिन सक्नुहुन्छ। कहिलेकाहीँ हामीले जानेर नजानेर एकले अर्काको मन दुखाइराखेको हुन्छौँ, एकले अर्कालाई केही अन्य कुराहरू बोलेर पठाएका हुन्छौँ, तर तपाईँ र मैले चाहिँ एकले अर्कालाई क्षमा दिनुपर्छ भन्ने कुरा तपाईँले जहिले पनि बुझ्नुपर्छ। सद्भावको सुरुवात अरूबाट होइन, मबाट, तपाईँबाट गर्नुपर्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। अघि माथि नै तपाईँलाई हामी आजको केही विषयमा प्रार्थना गर्नेछौँ भनेर भनेको थिएँ र हामी प्रार्थना पनि गर्नेछौँ। तपाईँले हे प्रेम परमेश्वर, हाम्रो मनबाट घृणा, रिस र बदला लिने भावना हटाइदिनुहोस्। हामीलाई क्षमा गर्न, प्रेम गर्न र मेलमिलापको बाटो रोज्न सिकाउनुहोस्। हाम्रो परिवार, समाज र राष्ट्रमा शान्ति र सद्भाव फैलियोस्। हामी सबैलाई तपाईँको प्रेमको ज्योति बनेर बाँच्ने अनुग्रह दिनुभएको होस्। येशू ख्रीष्टको नाममा आमेन। प्रिय मित्र, तपाईँ र हामी जहिले पनि परमेश्वरमा भरोसा राख्ने व्यक्ति भएको कारणले एकले अर्काप्रति प्रेम गर्नुपर्छ। आज धेरै कुराहरूबाट बेमेल हुँदछ, धार्मिक द्वन्द्वको कुराहरू, सामाजिक द्वन्द्वको कुराहरू, अरू अरू धेरै धेरै कुराहरू गर्दछन्। हामी एउटै छिमेकीमा बसेका व्यक्तिहरू, एउटै परिवारमा बसेका व्यक्तिहरू र दाजुभाइ दिदीबहिनीहरू सबै जो जो हुन्छौँ, हामी निराश भएर हामी एकअर्काप्रति दुश्मनी राखेका हुन्छौँ। तर यसले गर्दाखेरि हामीमै समस्या देखिँदछ, हामीलाई नै गाह्रो हुँदछ। त्यसकारण एकले अर्कालाई क्षमा दिनु सबैभन्दा उत्तम हुन्छ। एकले अर्कालाई क्षमा दिनु सबैभन्दा प्रेरणादायी सन्देश हामीले दिन सक्छौँ। प्रिय मित्र, तपाईँसँग रहेर मिठो भलाकुसारी गर्दा गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिनै आँटेको छ। यदि तपाईँसँग कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छ भने हामीलाई तपाईँले पठाउन सक्नुहुनेछ। हाम्रो वाट्सएप नम्बर रहेको छ 9845554418। त्यसै गरी हाम्रो इमेल रहेको छ lhmnepal4@gmail.com। यसमा पनि हामीलाई तपाईँले इमेल गर्न सक्नुहुन्छ। जय मसीह, नमस्कार।